सम्बन्धित मन्त्रालय सम्हालेको मन्त्रीको हैसियतले मात्र नभइकन ती हजारौं बचतकर्ता जसको बचत डुबेको छ, जो पीडामा छन्, उनीहरूको प्रतिनिधित्व पनि गर्दैछु। उनीहरूको समस्या समाधान गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी मेरो काँधमा छ, यो सरकारको काँधमा छ। त्यही भएर यो अहिले जुन अघि नै पनि छलफलको क्रममा आयो, अध्यादेश किन ल्याइयो, अध्यादेश राम्रो थियो, तपाईहरुले राम्रो नियतले ल्याउनु भयो, तर यो बाटो गलत भयो भन्ने खालको अभिव्यक्तिहरू पनि यहाँ मान्यज्यूहरूले राख्नुभयो। तर हतारो थियो, अघि नै मान्य सदस्यले भन्नुभएको थियो हतारो किन गरेको, बेस रिजल्ट ओरिएन्टेड हो, अलिकति बिस्तारै जाउँ न भन्दा अब हामीसँग समय छैन। किन भन्दा यति लाखौँ बचतकर्ताहरू यति पीडामा हुनुहुन्छ हैन, दिनानुदिन उहाँहरूको जुन पीडा छ यसलाई जति सक्दो चाँडो हामीले सम्बोधन गर्नुपर्नेछ। र नेपाल सरकारको अहिलेको प्राथमिकतामा, मेजर प्राथमिकतामा एउटा सहकारीको समस्या, जसरी हाम्रो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी छ, त्यसै गरी सहकारी पनि हामीले हाम्रो एउटा प्राथमिकतामा हामी राखेर गइरहेका छौँ। त्यही भएर यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्ने हाम्रो अहिलेको आवश्यकता छ। र त्यो पीडितहरूको जुन बचतकर्ताहरू जो पीडामा हुनुहुन्छ, हामीले साग बेचेको मकै पोलेको भनेर त धेरै नारा लगाउँछौँ, तर नीतिगत रूपमा कसरी अगाडि बढ्ने त एउटा स्पष्ट क्ल्यारिटीका साथ यो सरकारले काम गरिरहेको छ र त्यसलाई समर्थन गर्नुहुन्छ। किनभने हजुरहरूको लेप चाहेको पनि यो अहिलेको समाधान कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू हजुरहरूको ध्येय पनि त्यही हो भन्ने मैले बुझेको छु, त्यसरी नै लिएको छु। त्यही भएर यो जरुरी थियो, अहिले तत्काल चाहिँ केही गाँठो फुकाउन जरुरी थियो। र ल्याएको कसरी थियो, कसरी कुन प्रोसेसबाट ल्यायो भन्दा ल्याइसकेपछि के गर्यो त? अहिले साना बचतकर्ताहरूको समस्याग्रस्त जुन सहकारी थियो त्यो बचतकर्ताहरूको बचत फिर्ता हुने क्रम अहिले जारी छ हैन। त्यही जारीको क्रममा मैले 2-3 पटक त यहीँ उभिएर पनि क्ल्यारिफाई गरिसकेँ, तर पनि अहिले पनि त्यही प्रश्न आयो, सरकारले पैसा राज्य कोषमा पैसा दिने अनि फेरि कसरी तिर्नुहुन्छ त त्यो पैसा, त्यो गलत हो भन्ने खालका फेरि पनि कुरा आयो। मैले 2 पटक यहीँ उभिएर पनि त्यो कुराहरू प्रश्न गरिसकेँ। नेपाल सरकारको यसमा अहिले जुन बचत फिर्ता गर्ने जुन एउटा प्रक्रिया सुरु भएको छ, जुन कार्यविधि एउटा कार्यविधि बनाएर त्यो कार्यविधिमा टेकेर हामी फिर्ता गर्दैछौँ, त्यसमा राज्य कोषले राज्यबाट चाहिँ 1 रुपियाँ पनि गएको छैन, मैले फेरि पनि भने। र यो भन्दै गर्दा मलाई फेरि पनि के थाहा छ भन्दा फेरि भविष्यमा फेरि यही प्रश्न फेरि दोहोरिन्छ र मैले फेरि आन्सर दिनुपर्छ भन्ने कुरा मलाई त्यो पनि ज्ञात छ। किनभने त्यो एउटा चाहिँ मलाई यहीँ 3 पटक, तेस्रो पटक, चौथो पटक मैले भन्दै गर्दा यति के अरे डुबेको सहकारीबाट यति रकम असुली भएर यति बचतकर्ता फिर्ता भयो भन्ने कुरा डेटा नै यता प्रस्तुत गरिसकेपछि फेरि पनि यस्तो आशंका उब्जिनु भनेको चाहिँ सहकारीको समस्या साँच्चै समाधान हुन लागेको हो कि भन्ने तथ्यलाई चाहिँ स्वीकार्न नसक्नु हो कि भन्ने खालको चाहिँ मलाई एउटा त्यो फिल भइरहेको छ। किन भन्दा पटक पटक चाहिँ यही कुराहरू मैले दोहोऱ्याउँदैछु। फेरि हजुरहरूले रिटर्नमा दिनुपर्छ भने सभामुख महोदयबाट एउटा रुलिङ होस्, एउटा रिटर्नमै दिनुपर्छ भनेपछि हाम्रो त्यसको विवरण, प्रगति विवरणमा हामी यहाँ मान्य सदस्य उपलब्ध जसलाई जति हामीले यहाँ मान्य सदस्यज्यूहरूलाई हामी रिटर्नमा दिन पनि तयार छौँ। त्यही भएर यो भ्रमबाट चाहिँ मुक्त भइदिनु न म हृदयदेखि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि र गर्दा सरकार सम्हालेको केही महिनामै भनौँ एक महिनाभित्रमै हामीले चाहिँ बचत फिर्ताको प्रोसेस हामीले सुरु गरेका छौँ होइन। त्यो सुरु गर्न पनि यो कति प्राथमिकतामा थियो यो विषय भन्ने कुरा पनि हजुरहरूलाई त्यो त्यहाँबाट पनि आशय त्यो पनि थाहा हुन्छ। किन भन्दाखेरि हामीले सरकार सम्हाल्दै गर्दा हाम्रो अझ व्यक्तिगत तर्फबाट मेरो र हाम्रो म जुन पार्टीको प्रतिनिधित्व गर्छु त्यो पार्टीको पनि मुख्य एउटा एजेन्डा नै के थियो भन्दाखेरि यो समस्याको समाधान गर्नुपर्छ। जसरी बचतकर्ता त्यो पीडित हुनुहुन्छ त्यसै गरिकन हाम्रै भनौँ न हामीले पनि कोही मान्छेलाई चाहिँ सहकारीमा इन्भल्भ नभएकै कारण पीडामा गएको देखाएको छौँ। त्यही भएर रियल पीडा के हो र फेक कसरी बनाइन्छ भन्ने कुराको जानकारी ममा राम्रो छ। सहकारीको समस्या हल गर्न कसरी हल गर्न सकिन्छ भनेर दिनरात काम गरिरहेको छ। त्यो स्वर्णलक्ष्मीदेखि स्वर्णलक्ष्मी होस् अथवा मितेरी सहकारी होस्, यो नेपाल सरकार चाहिँ यसमा यसको समस्या समाधान गर्न तत्पर छ। यसमा चाहिँ के के हुन्छ, नीतिगत सुधार के के चाहिन्छ हामी गर्छौँ। तत्कालीन सरकारले भनौँ न त्यो कार्यान्वयन गर्दै गर्दा के नलेखिएका कुरा चाहिँ कार्यान्वयनमा आए त्यस प्रतिवेदनमा, तर लेखिएका कुरा साँच्चै त्यसमा दिएका सुझावहरू हामीले कार्यान्वयनमा लगेको भए पनि आजको दिनसम्म पनि केही न केही त्यसमा चाहिँ हल आइसक्थ्यो। किनभने आज तपाईँहरूले यसमा अध्यादेश मार्फत हामीले केही कुरा सच्याएका छौँ भने केही केही कुरा त्यही समितिले हामीलाई सुझाव दिएको कारण त्यही समितिमा टेकेर सुझाव प्रतिवेदनमा टेकेर हामीले चाहिँ यसमा भनौँ न नीतिगत सुधारहरू यहाँ यहाँ चाहिँदो रहेछ भनेको त्यो समितिको प्रतिवेदनको रिपोर्टलाई पनि हामीले टेकेर चाहिँ यो अध्यादेशमा हामीले फेरबदल त्यो लिएर आएका छौँ। त्यो ऐनमा सुधार चाहिन्छ भनेको त्यही प्रतिवेदन हो, जुन प्रतिवेदन कार्यान्वयन भएको भए आजको दिनसम्म चाहिँ यो समस्या भनौँ न म हल त भन्दिनँ, किनभने ओभरनाइट आएको समस्या पनि होइन र ओभरनाइट सल्भ हुने समस्या पनि होइन, यो हामी सबैजना जानकार छौँ। तर केही भए पनि यसलाई चाहिँ हामी रोकथाम गर्न सकिन्थ्यो, ग्रे लिस्टकै पाटोबाट पनि हामी उम्किन सकिन्थ्यो भन्ने कुराहरू म यहीँबाट फेरि प्रश्न पार्न चाहन्छु। एकजना फरार प्रतिवादीको नाम पनि यहाँ लिएर चाहिँ उहाँलाई चाहिँ किन नल्याएको भन्ने जस्ता विषय पनि उठान गर्नुभयो। त्यो विषय उठान गर्नु यहाँ अब त्यसको जवाफदेहिताको विषयमा चाहिँ यो मेरो सम्बन्धित भनौँ न आजको त्यो सम्बन्धित हो या होइन भन्दा पनि सहकारीसँग रिलेटेड भएको भएर चाहिँ म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने यो सरकारले सहकारी सम्बन्धी समस्या, बचतकर्ताको बचत फिर्ता गर्नका लागि जो जोलाई ल्याउन पर्छ, जे जे काम गर्नुपर्छ, जे जे नीतिगत सुधारहरू गर्नुपर्छ त्यो सबै गर्छ। त तपाईँले एउटा पात्रको मात्र नाम लिनुभयो, त्यो मात्रै पात्र होइन, धेरै पात्र यस्ता छन् जसलाई चाहिँ यसमा चाहिँ कार्यान्वयनमा एउटा चाहिँ कारबाहीमाको दायरामा भागे फरार रहेको अवस्था छ। त्यही भएर हजुरहरू के ढुक्क हुनुहोस् भने सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारबाही गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ।